एकदमै इम्पोर्टेन्ट थियो, तर यो वचन चाहिँ सायदै कतिको लागि मिस हुने बेला हो जस्तो लाग्यो, किनभने 2025मा पाइला टेक्दा टेक्दा एउटा कुरा चाहिँ सिकाउनु पर्ने थियो। त्यस्तै भयो हाम्रो क्रिसमसको तयारी गर्दा गर्दा। तर एक दुईवटा बप्तिजमको विषयमा एक दुईवटा म तपाईँलाई बताउन चाहन्छु। अनि अगर तपाईँ कतिजना बप्तिस्मा लिनुभएको छैन, तपाईँहरूको लागि यो वचन हो, र कतिजना हुनुहुन्न, तपाईँहरूको लागि पनि थियो। वास्तवमा हुन्छ कि जस्तो लागेर मैले प्रचार गर्नु पऱ्यो भनेको थिएँ, तर पनि यही तयारी छ। तपाईँले रिपोर्ट गर्दा पनि हुन्छ, यसलाई पछि तपाईँले सुनाउनु पनि सक्नुहुन्छ। र बप्तिजम नलिनेहरूको निम्ति यो वचन हामीले तयार गरेका छौँ र तपाईँहरू सबैजनालाई अब यो वचन नै सायदै अहिलेसम्म तपाईँ बप्तिजम लिइसकेर पनि सायद कति कुराहरू याद गर्नुभएको छैन र सायद यसले तपाईँलाई सहयोग पुर्याउन सक्छ। आउनुहोस्, हामी वचनमा जानुभन्दा अघि छोटो प्रार्थना गर्नेछौँ। हामीलाई आमाले सानो प्रार्थनामा सहायता गर्नुहुनेछ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आदिमा वचन थिए, वचन परमेश्वरसँग थिए अनि वचनै तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ येशू पचालिनुहोस् अनि तपाईँको गहिराइका कुराहरू तपाईँले हामीलाई दिनुहोस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ, तपाईँको सेवकले जुन कुरो पस्किन लाग्नु भएको छ, हामी त्यो लिएर तृप्त हुन सकौँ अनि तपाईँले हामीलाई तृप्त गर्नुहोस् प्रभु। तपाईँको वचनले मान्छेलाई जीवन दिन्छ, तपाईँमा जीवन छ, हामी त्यो जीवनलाई लिन गइरहेका छौँ अनि तपाईँले हामीलाई आशिषित गर्नुहोस्। बोल्नेलाई अनि सुन्नेलाई दुवैलाई प्रभु तपाईँले ब्लेस गर्नुहोस् येशू प्रभुको नाउँमा।
धन्यवाद पनि दिइहाल्छु एकैचोटि, होइन, वचनमा जानुभन्दा अघि। धन्यवाद। अस्ति मजा आयो, एकछिन भएको थियो, क्रिसमस रमाइलो भयो। तपाईँ सबैजनाले सघाइदिनु भयो, धेरै मेहनत गऱ्यौँ हामीले। आज विशेष गोपाल सरलाई धन्यवाद दिनुपर्ने, उहाँ हुनुहुन्न र उहाँ चाहिँ एकदमै खटिदिनु भयो। र हाम्रो थुप्रै अर्पणा कहाँ छ, अर्पणाले नि एकदम भाँडा मस्काउँदै थियो मजाले है, चिटिक्क पार्दै थियो। प्रभुले महिमा लिएको यो कुराबाट पनि हाम्रो स्याम हाँस्दैछ, स्याम तिनजनाले धेरै खट्नुभयो र जतिजना हुनुहुन्छ अझै पनि थुप्रै हाम्रो मण्डलीमा प्राय अलमोस्ट सबैले नै खट्यो होइन। जतिजना हुनुहुन्छ तपाईँहरू सबैजनाले खट्नुभयो। आयुषले पनि खट्यो, नखट्ने चाहिँ यहाँ कोही पनि छैन। अनि अङ्कल पनि आएर बिचरा अङ्कलले पनि धेरै सहयोग गर्नुभयो, सबैजनाले सहयोग गरे। अनि हाम्रो मोहन दाजुले पनि एकदमै मिठो खाना बनाउनमा सहयोग गर्नुभयो। उहाँ अन्तिमसम्म हुनुहुन्थ्यो, म त छक्क पनि परेँ उहाँ आउँदाखेरि, तर उहाँलाई प्रभुले म अन्तिम समयसम्म 24 डिसेम्बर बेलुकीदेखि नै उहाँ हुनुहुन्थ्यो हामीसँग र 25सम्म उहाँले सघाउनु भयो। एकदमै प्रभुले उहाँलाई धेरै धेरै मात्रामा आशिष देखाउनु। तपाईँहरू सबैको सहयोगले नै क्रिसमस धेरै रमाइलो र आशिषमय भयो। हामीले अन्य जातिलाई प्रभु वचन सुनाउन पायौँ है, यो ठुलो एचिभमेन्ट हो। क्रिसमस हामी मात्रै भात मासु खाएर हुँदैन, हाम्रो मकसद के हो त्यो थाहा हुनुपर्छ है। अगर हाम्रो लागि मात्रै रमाइलो गर्नु भने चाहिँ गर्नु हुँदैन, किनभने क्रिसमस चाहिँ हाम्रो रमाइलो गर्नको लागि चाहिँ वास्तवमा होइन। यो चाहिँ येशू जन्मको सुसमाचार सुनाउनुको निम्ति चाहिँ येशूको जन्म उत्सवलाई मनाएको हो। त्यसले गर्दाखेरि त्यो कुरा भएन मजा आउँदैन। त्यसले गर्दा धेरै अन्य जातिहरू है, हामीले अन्य जातिहरूलाई सुसमाचार सुनाउन पायौँ। अनि तिनीहरूले प्रभुको वचनलाई पनि सुन्यो, मसीह प्रेमलाई बुझ्यो। यो एउटा ठुलो एचिभमेन्ट हाम्रो, हामीले खर्च गरेको पैसा चाहिँ सही ठाउँमा लाग्यो। प्रभुले यसमा धेरै धेरै मात्रामा आशिष देखाउनु। र कतिजना तपाईँहरू हुनुहुन्थेन, त्यो चाहिँ हाम्रो ठुलो कमी थियो। तपाईँहरूको जग्गा कसैले पनि भर्न सक्दैन, जो जो हुनुहुन्थेन नि, तपाईँको जग्गामा कुनै अर्को मान्छे भिआइपी मान्छे एमएलए राखिदियो भने पनि तपाईँको जग्गा कसैले भर्न सक्दैन। तपाईँको जग्गामा इम्पोर्टेन्ट हुनुहुन्छ है। तपाईँको कमी जीवनभरि नै हुन्छ त्यो जग्गामा। जस्तो इक्जाम्पलको लागि अहिले गोपाल सर र दिपक दाजु छैन, तपाईँहरू सबै भए पनि गोपाल सर र दिपक दाजु नभएको कमी चाहिँ तपाईँहरूले मेटाउन सक्दैन। त्यस्तो हुन्छ क्या त। त्यो जग्गा स्पेसल उसैको लागि हुन्छ। त्यसले गर्दा एकजना अगर विश्वासी मण्डलीमा आएन भने त्यो खल्लोपन चाहिँ जीवनभरि नै हुन्छ। र त्यो तपाईँको जग्गा हो, त्यो तपाईँको जग्गा त्यसमै तपाईँलाई राखिएको छ। र यो महत्त्व तपाईँहरू कतिजना आउनु सक्नु भएन होइन, कोही सेवकाईमा थियो, कोही आफ्नै समस्याहरू थियो, कतिको इमर्जेन्सी थियो। अनि यो एउटा त्यो हामी बुझ्छौँ। अनि तपाईँहरू आउनु भएन, तर तपाईँ नआउँदाखेरि पनि हामीलाई एकदमै काहीँ न काहीँ छल्लोपन चाहिँ भइ नै रहेको थियो है। तर पनि प्रभुलाई धन्यवाद होस् कि हामी जति थियौँ प्रभुलाई महिमा दिनको निम्ति भेला भयो। र आउनुहोस् हामी वचनतिर हामी जानेछौँ। वचन बप्तिस्माको शब्द चाहिँ खास चाहिँ ब्याप्तो भन्ने BAPTO ब्याप्तो भन्ने शब्दबाट आएको हो र यो चाहिँ ग्रिक वर्ड हो। अनि ब्याप्तो मतलब चाहिँ ब्याप्तो जुन छ BAPTO ब्याप्तो जुन शब्द छ, यो शब्द ग्रिकबाट आएको कारणले गर्दाखेरि चाहिँ बप्तिस्माको वर्ड चाहिँ ग्रिकबाट फलो भएर आएकोले गर्दाखेरि ब्याप्तो हो। ब्याप्तोको मिनिङ चाहिँ चुर्लुम्म केही कुरोमा तरल पदार्थमा डुबिनु हो, तरल पदार्थमा डुब्नु हो, डुबेर फुत्तै निस्किनु हो, जसलाई चाहिँ ब्याप्टाइजो भन्ने शब्द चाहिँ पछि गएर इस्तेमाल गरेको छ। ब्याप्तोलाई पछि गएर ब्याप्टाइजो भन्ने शब्दमा कन्भर्ट गरेर ब्याप्टाइजो, अब ब्याप्टाइजोको फुल मिनिङ चाहिँ पानीमा चुर्लुमा डुबेर निस्किनु हो भनेर चाहिँ बुझ्न सकिन्छ। अनि यसरी चाहिँ बप्तिस्मा खास लिइन्छ है। कतिले छिड्काउ गर्छ, कतिले ब्ल्याङ्केट भिजाएर हान्ने काम गर्छ, कतिले कपडाले ट्याक्क गर्छ है, कतिवटा नानीहरूलाई बालकका नानीलाई नै सट्टै बोकेर पानीमा डुबाएर निकाल्छ। तर वास्तवमा बप्तिस्माको अर्थ चाहिँ डुबाएर निकाल्नु मात्रै होइन, तर अरू थुप्रै अर्थहरू पनि छ यसमा। तर डुबाएर चाहिँ पानीमा चुर्लुम्म डुबाएर चाहिँ फुत्तै निकाल्नु हो है। अनि यसको अझै भित्र गहराइमा हामी जान सक्दैनौँ, किनभने त्यो गहराइमा जानको लागि तपाईँहरूलाई ट्रेनिङ दिनुपर्छ। किन चाहिँ छिड्काउ गरिन्छ, के परिस्थिति यस्तो छ, के मान्छे पुरा के अरे हस्पिटलमा एडमिट छ अनि सिरियस छ, त्यसले बप्तिस्मा लिन्छु भने के त्यहीँ पानीमा डुबाउनु भन्ने क्वेसन मार्क पनि, अब क्राइटेरिया पनि क्वेसन गर्न सकिन्छ। तर अहिले त्यतापट्टि नजाउँ। तर अहिले चाहिँ हामी विशेष जो हामीलाई चाहिएको छ त्योपट्टि चाहिँ हामी ध्यान दिनेछौँ। बप्तिस्माको अर्थ चाहिँ चुर्लुम्म डुबाएर बाहिर निकाल्नु हो है। बप्तिस्म दुई प्रकारको हुन्छ, के के हुन्छ
एउटा बत्तिस्मा।
हजुर?
एउटा पवित्र आत्माको बप्तिस्मा हुन्छ, एउटा पानीको बप्तिस्मा हुन्छ।
हुन्छ, एल्डर न्यामालाई ताली बजाइदिउँ न है।
Yes. Amen. Amen.
दुई प्रकारको बप्तिस्मा हुन्छ, एउटा पवित्र आत्माको बप्तिस्मा हुन्छ, एउटा पानीको बप्तिस्मा। जब पानीको बप्तिस्मा भइसक्छ त्यसपछि पवित्र आत्मा येशू मसीह, जब येशू मसीहको इतिहासलाई तपाईँले हेर्नुभयो भने बप्तिस्मा यूहन्ना जब बप्तिस्मा लियो, जब ढुकुरको रूपमा पवित्र आत्मा ऊबाट खनिएको कुराहरू इतिहास छ, हामीले पढेको न, योपट्टि नजाउँ। तर पवित्र आत्माको बप्तिस्मा पनि मान्छेलाई त्यति नै जरुरत छ जति चाहिँ पानीको बप्तिस्माको जरुरत छ होइन। पवित्र आत्माको बप्तिस्मा हुन जरुरी छ। तर अहिले हामी के विषयमा हेर्दैछौँ? पानीको बप्तिस्मा है। पानीको दुई प्रकारको बप्तिस्मा हुन्छ, एउटा पानीको बप्तिस्मा, एउटा पवित्र आत्माको बप्तिस्मा। पानीको बप्तिस्माको विशेष इम्पोर्टेन्ट कुराहरू चाहिँ, आवश्यक कुराहरू चाहिँ के हो भने तिनवटा कुरा चाहिँ फलो गर्नुपर्छ। पानीको बप्तिस्मा लिनको निम्ति चाहिँ तिनवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा नम्बर, त्यो व्यक्तिले चाहिँ पश्चाताप गरेको हुनुपर्छ आफ्नो पापबाट। एक नम्बर, त्यो मान्छेले चाहिँ कतिखेर यो बप्तिस्मा, मलाई लाग्छ कि धेरै जसो किन हामी बप्तिस्मा डुबायो, प्रोसेस जुन छ विधि हो जस्तो गरेर सोचेर पानीमा डुबाइहाल्छौँ अनि फुत्तै निकाल्छौँ। अनि यो सोच्छौँ कि बप्तिस्मा वास्तवमा उसलाई यो सेन्स हुनुपर्छ, यो ज्ञात हुनुपर्छ कि साँच्चै येशू मसीह चाहिँ हाम्रो निम्ति यस पृथ्वीमा आउनुभयो, हाम्रो निम्ति गाडिनुभयो, हाम्रो निम्ति बौरी उठ्नुभयो र फेरि उहाँ हामीलाई लिन आउनुहुनेछ भन्ने कुराको ज्ञात चाहिँ त्यो सेन्स हुने एजसम्म पुग्नै पर्छ मान्छेलाई। त्यसले गर्दाखेरि चाहिँ केटाकेटी उमेरमा बप्तिस्मा दिनु हुँदैन वास्तवमा। जबसम्म उसले बुझ्दैन, जबसम्म यो सेन्स हुँदैन कि प्रभु हुनुहुन्छ भन्ने कुरा जबसम्म सेन्स हुँदैन तबसम्म त्यो व्यक्तिलाई बप्तिस्मा दिनु चाहिँ हुँदैन वास्तवमा। अगर त्यो व्यक्तिले चाहिँ बुझाएको कुरा गर्छ, बुझ्नु सक्ने क्षमता छ, उसँग सेन्स छ कि म केही कुरो बोल्दैछु, प्यारेन्ट्सले केही कुरो बोल्दैछ, पास्टरले केही कुरो बोल्दैछ र उसले बुझ्नु सक्दैछ, केही कुरो सम्झाउँदाखेरि पनि बुझ्नु सक्दैछ भने त्यो एजमा उसलाई बप्तिस्मा दिन सकिन्छ। अगर ऊ बुझ्ने नबुझ्ने छ भने चाहिँ उसले बाल्यकालमा उसले बप्तिस्मा दिनु वास्तवमा हुँदैन। म इक्जाम्पलको लागि बताउँछु। अब रूपा दिदी हुनुहुन्छ, पहिला उहाँले बप्तिस्मा लिनुभएको अरे जानमा अन्जानमा है, छिड्काउ जस्तो लाग्यो है, छिड्काउ बप्तिस्मा लिनुभयो। तर वास्तवमा छिड्काउ बप्तिस्माको बाइबलमा कुनै पनि इतिहास छैन, छिड्केर छर्केर कुनै प्रकारको वास्तवमा छैन। अनि पछि गएर उहाँलाई त्यो अन्जानमा गरिएको बप्तिस्मा थियो। अनि हामीले सल्लाह गऱ्यौँ, सल्लाह होइन उहाँलाई पुरा प्रकारले डुब्नुपर्छ पिता पुत्र पवित्र आत्माको नाउँमा। जब उहाँ पुरा प्रकारले डुबेर फेरि हामीले निकाल्यौँ तब उहाँ पक्का एउटा बप्तिस्मा लिएको प्रभुमा भएको व्यक्ति बन्नुभयो। किनभने बाइबलले कहिले पनि बिना डुबिकन चाहिँ बप्तिस्माको अर्थलाई बताउँदैन।
बप्तिस्माको अर्थलाई बुझ्नु हो भने चाहिँ चुर्लुमा डुब्नै पर्छ भन्ने वास्तविकता छ। अब यो कुरा अलिकति यसको मैले अघि तपाईँलाई बताउँदै थिएँ कि बप्तिस्मा के डुब्न जरुरी छ भन्ने कुनै यस्तो के अरे छ कि अब कतिवटा सिद्धान्तले, कतिवटा विश्वासले या कतिवटा शिक्षाले यस्तो पनि बताउँछ कि बप्तिस्माको अर्थ चाहिँ उसले स्वीकार गर्नु र छिड्काउ लगाएर उसलाई छिड्काउ गरेर चाहिँ उसलाई येशूमा ल्याउनु हो, उसले स्वीकार गर्नु नै ठुलो कुरो हो भन्ने कुराहरू गर्छ, एउटा प्रोसेस हो भन्ने कुराहरू चाहिँ बताउने गर्छ। तर वास्तवमा पानीको बप्तिस्माको लागि चाहिँ चुर्लुमा डुबेर निस्किनुको साथसाथमा तिनवटा रुल्सलाई फलो गर्नुपर्छ। एउटा चाहिँ पश्चाताप, रियलिटीमै उसले म बाइबलले के भन्छ भने आमाको पेटबाटै एउटा बच्चाले चाहिँ पापलाई लिएर जन्मेको हुन्छ। जबसम्म त्यसलाई त्यो पापलाई लिएर जन्मेको कारणले गर्दा जबसम्म त्यसको जीवनमा येशू आउनुहुन्न, येशूको उद्धार, येशूको बप्तिस्मालाई पाउँदैन, जबसम्म त्यो व्यक्तिले येशूलाई आफ्नो जीवनमा ल्याउँदैन, आफै रिसिभ गर्दैन, जबसम्म स्वीकार गर्दैन, मेरो आमा बाउ क्रिस्चियन भयो भएको त होइन, वास्तवमा ऊ आफैले जबसम्म ख्रिस्टलाई प्रभु भनेर स्वीकार गर्दैन अनि बप्तिस्मा लिँदैन तबसम्म ऊ प्रभुको सन्तान भएको हुँदैन। र मेरो आमा बाउ क्रिस्चियन भएर म क्रिस्चियन भएँ भनेर भन्नु चाहिँ सुहाउँदैन। वास्तवमा बप्तिस्मा चाहिँ सेल्फ हो, मेरो व्यक्तिगत हो। बप्तिस्मा चाहिँ मेरो बाबा आमाले लिएर हुँदैन, मैले आफै लिनुपर्छ है। मेरो आफ्नो अङ्गीकार हो, मेरो आफ्नो स्वीकार हो, मेरो आफ्नो विश्वास हो, मेरो आफ्नो परमेश्वरप्रतिको समर्पणता हो। त्यसले गर्दाखेरि चाहिँ बप्तिस्मा चाहिँ मैले आफै लिनुपर्छ। अनि जब बप्तिस्मा लिन्छौँ तब यो कुरा चाहिँ ध्यान दिनुपर्छ कि मैले अबसम्म अहिलेसम्म मेरो सेन्सले भ्याए जति मैले जति नै भुल गरेँ, पाप गरेँ, मैले अपराध गरेँ, प्रभुदेखि टाढो भएँ, मैले विश्वास गरिनँ, तर अब म पश्चाताप गर्छु अनि प्रभुलाई म प्रभु म बप्तिस्मा लिन्छु भनेर चाहिँ मानिलिएको हुन जरुरी छ। यो वचन प्रेरित 2:38 हामी भेटाउँछौँ।
कति भन्नुपर्छ फेरि?
प्रेरित 2:38, 38। त्यसपछि विश्वास, दोस्रो विषय चाहिँ विश्वास हो। त्यो व्यक्तिले पक्का प्रभुमा विश्वास गरेको हुनुपर्छ। कतिवटा के हुन्छ भने टिनेजमा एउटा प्रब्लम क्रिएट हुन्छ जहिले पनि कि यीशु धर्म पनि ठिकै हो, हिन्दू धर्म पनि ठिकै हो, बुद्धिस्ट धर्म पनि ठिकै हो, मुस्लिम पनि ठिकै हो, सिख पनि ठिकै हो भन्ने एक प्रकारको विचारधारा। किनभने उनीहरू त्यस्तै साथीहरूसँग बसेकोले गर्दाखेरि यस्तो लाग्छ, ए क्रिस्चियन पनि त्यस्तै रहेछ हौ, अब के अरे हिन्दूहरू पनि त्यस्तै रहेछ हौ, मुस्लिमहरू पनि त्यस्तै रहेछ हौ भन्ने एउटा विचारधारणा लिएर चाहिँ जिएको हुन्छ। सङ्गति त आउँछ, छोराछोरी सङ्गति आउँछ, बाबाआमाको फोर्सले आइरहेको हुन्छ, तर विश्वासमा पनि ढलफलाइरहेको हुन्छ, उनीहरूको विश्वास त्यति स्ट्रङ हुँदैन। तर बप्तिस्मा लिनको लागि चाहिँ हाम्रो जीवनमा विश्वास पनि त्यति नै स्ट्रङ हुनुपर्छ। सबभन्दा सर्वोच्च परमेश्वर येशू मसीह परमेश्वर पिताको पुत्रको हामी सन्तान हौँ भन्ने कुरालाई एक नम्बर विश्वास गरेको हुनुपर्छ। दोस्रो नम्बर चाहिँ त्यो व्यक्तिले कन्फर्म हुनुपर्छ कि येशूमा मात्र उद्धार छ। यो विश्वास अगर तपाईँभित्र छ, तपाईँभित्र यो कन्फिडेन्स छ, यो प्रकारको एउटा फेथ छ भने तपाईँ बप्तिस्मा लिन सक्नुहुन्छ। मर्कुस 16:16 हामी अध्ययन गर्न सक्छौँ। अनि अर्को तेस्रो नम्बर परमेश्वरतर्फको शुद्ध विवेक, एकदमै पक्का कुनै शङ्का नगर्ने एउटा विचारधारणा लिएर हामी तयार भएको हुनुपर्छ कि अब चाहिँ म मेरो प्रभुको अगाडि म जिउँछु, मेरो प्रभुको सँग म जिउँछु, मेरो प्रभुलाई म आफ्नो उद्धारकर्ता भनेर स्वीकार गर्छु, मेरो प्रभुलाई म आफ्नो परमेश्वर भनेर स्वीकार गर्छु, अब उहाँमा नै म जिउँछु भनेर चाहिँ पक्का विश्वास गर्ने क्रिस्चियन चाहिँ हुन जरुरी छ। उसको विवेकले पनि, मेन्टली पनि उसले यो प्रिपेयर हुनुपर्छ कि म चाहिँ अब मसीहको हो भनेर है। जब बप्तिस्मा लिइसकेपछि चाहिँ यो बुझ्नुपर्छ म I am Christian. जहिले पनि कुनै ठाउँमा पनि केही कुरामा खडा हुँदाखेरि यो बुझ्नुपर्छ म चाहिँ क्रिस्चियन हो। यो विवेक मेन्टली पनि प्रिपेयर भएको हुनुपर्छ कि म चाहिँ अब पक्का क्रिस्चियन भएको छु। यो तिनवटा कुरा चाहिँ फलो गर्नुपर्छ बप्तिजमको लागि। पहिलो नम्बर के अरे? पश्चाताप गरेको हुनुपर्छ। दोस्रो नम्बर विश्वास गरेको हुनुपर्छ।
विश्वास।
तेस्रो नम्बर शुद्ध विवेक, असल विचारले चाहिँ प्रभुलाई विश्वास गरेको हुन जरुरी छ। पहिलो पत्रुस 3 अध्यायको 21 यो कुरालाई लेखिएको छ है। अब अर्को विषय चाहिँ हामी के देख्छौँ भन्दाखेरि पानीको बप्तिस्मा जब हामी लिन्छौँ, जब हामी बप्तिस्मा लिन्छौँ, बप्तिस्मा लिनुको अर्थ चाहिँ वास्तवमा के हो है? यसको प्रभाव चाहिँ, यसको अर्थ, यसको प्रभाव, यसको इफेक्ट चाहिँ के हुन्छ है? अनि बप्तिस्माले चाहिँ हाम्रो जीवनमा के गर्छ र वास्तवमा बप्तिस्मा लिनु किन यति जरुरी छ भन्ने कुरालाई पनि इम्पोर्टेन्ट मानिन्छ। धेरै क्रिस्चियनहरूले के सोच्छ भने हामीले ग्रहण गरेर भइगयो त, हामीले ग्रहण गर्दा भइहाल्छ, ग्रहण गरेपछि भयो त ढुक्कै भयो, ग्रहण गऱ्यो भने पनि हामी प्रभुलाई विश्वास गरे जस्तो त हामी सेवा गइरहेको छौँ त है, हामी भइरहेको छ त सबै कुरो भन्ने प्रकारको धारणा पनि लिएको हुन्छ। अनि अहिले इक्जाम्पलको लागि अहिले कोही तपाईँहरू कोही मध्येमा जस्तो स्टेला भयो होइन, हाम्रो एलिना भयो, स्याम, शिला, सिमोन भयो, तपाईँहरू बत्तिस्मा आयुष लिएको छ, बत्तिस्मा लिएको छ, अच्छा अन्सु तिमीहरू भयो, अर्पणा लिएको छैन। अब तपाईँहरू जति नै आराधना गरे पनि, जति नै यहाँ प्रभुलाई महिमा दिए पनि एउटै कुरामा तपाईँहरू अड्केको छ, अझै पनि तपाईँले 100% परमेश्वरको सन्तान नै भइसकेको छैन। अब तपाईँ 100% परमेश्वरको सन्तान हुनुको लागि चाहिँ बप्तिस्मा लिनुपर्छ। अनि बप्तिस्मा लिँदा चाहिँ वास्तवमा के हुन्छ त भनेर यहाँनिर चाहिँ एउटा क्वेसन मार्क लगाएको छ है। पहिलो नम्बर, त्यो व्यक्तिको जीवनमा बप्तिस्मा लिँदाखेरि चाहिँ उसले आफ्नो पुरानो मनुष्यता, उसको ब्याकग्राउन्डलाई मार्नु हो। एक नम्बर, उसले आफ्नो पुरानो जुन डेजिग्नेसन छ कि म चाहिँ संसारिक थिएँ, म चाहिँ प्रभु नपाएको थिएँ भन्ने कुरालाई मारेर, आफ्नो जीवनको सबै पुरानो कुरालाई मारेर ख्रिस्टमा नयाँ जीवन जिउनु हो बप्तिस्माको अर्थ। एक नम्बर है। बाइबल रोमी 6 अध्याय त्यसको 1 देखि 1 र 2 मा यो कुरा पाउँछौँ। दोस्रो विषय चाहिँ इफेक्ट हेर्नुहोस् है। दोस्रो विषय चाहिँ के छ भन्दाखेरि येशूसँगै क्रुसमा मारिनु हो। यानि यसलाई चाहिँ कस्तो प्रकारले बुझ्छ भन्दाखेरि चाहिँ जसरी येशू यस पृथ्वीमा आउनुभयो, दुःख सहनुभयो र क्रुसिफिकेसन हुनुभयो, उहाँ क्रुसमा चढी जानुभयो, फेरि गाडिनुभयो, फेरि उहाँ बौरिउठ्नुभयो। जस्तो उहाँ ख्रिस्ट चाहिँ गाडिनुभयो, जस्तो उहाँ क्रुसमा उहाँको मृत्यु भयो, त्यस्तै बप्तिस्मा लिएर चाहिँ हाम्रो पुरानो कुरा चाहिँ मारिनु हो। मारिएर हामी ख्रिस्ट येशूमा नयाँ प्रकारले जिउनुको दोस्रो अर्थ हो। रोमी 6:3 यो कुरा पाउँछौँ। अर्को चाहिँ बप्तिस्मा लिनुको दोस्रो कुरा चाहिँ के हो भने बप्तिस्मा लिएर पुनरुत्थान हुने व्यक्ति चाहिँ, सरी, बप्तिस्मा नलिकन पुनरुत्थान हुनु चाहिँ सम्भव छैन, तर बप्तिस्मा लिएपछि उहाँको सन्तान भएपछि मात्र हामी पुनरुत्थानमा भेला के अरे सहभागी हुन सक्छौँ है। बप्तिस्मा नलिने मान्छे, बप्तिस्मालाई नपाउने नलिने मान्छे चाहिँ त्यो मान्छेको पुनरुत्थान हुँदैन, किनभने त्यो 100% नै परमेश्वरको सन्तान भइसकेको हुँदैन। त्यसले गर्दाखेरि बप्तिस्मा लिनु जरुरी छ। ऊ पुनरुत्थानको निम्ति तयार भएको हुन्छ बप्तिस्मा लिएपछि, त्यसले गर्दाखेरि उसको बप्तिस्मा हुन जरुरी छ। रोमी 6:5। र अर्को विषय कि बप्तिस्मा लिँदाखेरि त्यो मान्छेले आफ्नो पुरानो सबै कुराहरू चाहिँ खतम पारेर ख्रिस्ट येशूमा नयाँ जीवन जिएको हुन्छ। त्यसले गर्दा बप्तिस्मा लिन जरुरी छ। यो चारवटा कुरा पनि हामी देख्यौँ, जसमा पहिलो नम्बर आफ्नो पापको लागि ऊ मर्छ, दोस्रो नम्बर ख्रिस्टको मृत्युमा ऊ मरेको हुन्छ, तेस्रो नम्बर ख्रिस्टको पुनरुत्थानमा सहभागी हुनको निम्ति उसको बप्तिस्मा हुन्छ, चौथो नम्बर उसको पुरानो मनुष्यता चाहिँ क्रुसमा टाँगिएको कारणले गर्दाखेरि बप्तिस्मा उसको हुन जरुरी छ। यो चारवटा कुरा पनि क्रिस्चियनको लागि जरुरी छ। म एउटा तपाईँलाई सानो घटना बताउनु, हिजो एउटा लीला दिदी हामीले प्रार्थना गरेको थियौँ, तपाईँलाई बताएको थिएँ, एउटा क्यान्सर पेसेन्टलाई हामीले प्रार्थना गरेको थियौँ, जाति पनि भयो। तर केही समयपछि परमेश्वरको इच्छा थियो होला, हिजो उहाँको देहान्त भयो। अनि हामी राति गएको थियौँ, अनि गएर हामी हेऱ्यौँ, अनि मान्छे चाहिँ एकदमै नेगेटिभ, पुरै शरीरमा चाहिँ एउटा पनि केही मासु भनेको थिएन, छाला र हड्डी। अहिले नै एकदमै उठेर गर्न लाग्छ देख्दा चाहिँ नानीहरू त हेर्दै डराउँदै थियो, म जाँदिनँ है भनेर हेर्दै एकदम डराउँथ्यो क्या, आँखाहरूभित्र पसेर। त्यहाँबाट एकदमै अहिले त्यो जो दिदीलाई जसले बप्तिस्मा दियो त्यो पास्टरले चाहिँ केही हप्ता अघि चाहिँ के एक हप्ता सायद अघि होला, झट्टै बोलाएर अचानक मलाई आन्टी मलाई बप्तिस्मा दिइहाल्नु, मलाई दिइहाल्नु भन्यो अरे। अन्त त्यहाँबाट फोन गरेर पास्टरलाई बोलायो, गयो। त्यो दिदीले चाहिँ बप्तिस्मा दिइहाल्नु, मलाई पुरा पोल्दैछ, मलाई अशान्ति भइरहेछ, मलाई बप्तिस्मा दिनु, मलाई बप्तिस्मा दिनु, मलाई बप्तिस्मा दिनु भनेको भने, नभए मलाई शान्ति हुँदैन, मलाई बप्तिस्मा दिनु, मलाई बप्तिस्मा दिनु भनेर भनेको भने। हेर्नुहोस् है, मर्नु आँटेको छ तर मुख चाहिँ ट्याउ ट्याउ ट्याउ, बप्तिस्मा दिनु कि दिनु, दिनु कि दिनु। लास्टमा पास्टरले गएर बप्तिस्मा दियो। बप्तिस्मा दिएपछि बल्ल मलाई ढुक्क भयो भनेर भन्नुभयो अरे। अनि बल्ल ढुक्क भयो भन्नुभयो अरे। अन्त लु लु कुखुरा काटा, एकदमै आज मेरो घरमा ठुलो समस्या हल भएको छ, पुरा शान्ति आएको छ भनेर त्यस्तो खुसी हुनुभयो अरे। त्यसको कति दिन नभई उहाँ बित्नुभयो। उहाँको एउटा मनमा अशान्ति चाहिँ के थियो भने, मैले बप्तिस्मा लिएको छुइनँ, म परमेश्वरको राज्यमा मरिगयो भने म छिर्दिनँ होला भन्ने कुरा चाहिँ उसलाई डर भइरहेको थियो प्रिय। अनि उसले बप्तिस्मा लिएपछि उसलाई ढुक्क, अब मलाई केही कुराले रोकेको छैन है। धेरैचोटि नि, ए म अलिक पछि लिन्छु, म अलिक पछि लिन्छु, ए म अर्को साल लिन्छु, ए म बप्तिस्मा अर्को पालि लिन्छु नि भनेर हामी कहिले पनि भन्नु हुँदैन। समय, दिन, तारिक चाहिँ कसैको लागि पनि बनिएको होइन। त्यसले गर्दा समयभन्दा अगाडि नै हामीले बप्तिस्मा लिन जरुरी छ। अगर समयभन्दा अगाडि नै बप्तिस्मा लियो भने यस्तो नहोस् कि एक मिनटको ढिलोले तपाईँको जीवनमा ठुलो पछतावा नहोस्। अगर तपाईँ पुरा प्रकारको परमेश्वरको सन्तान हुन चाहनुहुन्छ, प्रभुलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर चिन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा बप्तिस्माको लागि आफैलाई तयार बनाउनुहोस्, बप्तिस्मा लिइहाल्नुहोस्। ए म त एकदमै बप्तिस्मा गर्छ, एकदम म त बिहा जस्तो गर्नु पर्यो भनेर सोच्नुहुन्छ भने पछि खाउँला, तर यो मौका नगुमाउनुहोस्। तपाईँको लागि प्रभुले दिएको समय हो है। अगर तपाईँ सही र गलतको फरक बुझ्नुहुन्छ भने, तपाईँमा त्यो सेन्स छ भने तपाईँले बप्तिस्माको लागि आफूलाई तयार बनाउनुहोस्। यो सही समय हो कि तपाईँले आफूलाई बप्तिस्माको निम्ति ल्याउन सक्नुहुन्छ। समय र अवस्था कसैले पनि बनाएर आएको हुँदैन, कसैको लागि पनि तयार भएर आएको हुँदैन। अगर येशू मसीहलाई साँच्चै तपाईँ विश्वास गर्नुहुन्छ भने, येशू मसीहलाई तपाईँले आफ्नो उद्धारकर्ता, आफ्नो परमेश्वर भनेर हृदयबाट विश्वास गर्नुहुन्छ भने, तपाईँ आफै व्यक्तिगत रूपमा पनि प्रभु हुनुहुन्छ भनेर तपाईँ भित्र मनमा विश्वास छ भने नि तपाईँले आज नै बप्तिस्मा लिन सक्नुहुन्छ, कुनै दिक्कत छैन।
Yes. Amen.
कतिले के सोच्छ भने एकदम परिपक्व राम्रो क्रिस्चियन भएर पर्फेक्ट भएर बप्तिस्मा लिनुपर्छ। प्रिय हो, संसारमा बस्नुन्जेल कोही पनि पर्फेक्ट हुँदैन।
Yes.
एउटै कुरा ध्यान दिनुपर्छ, तपाईँको हृदयले प्रभुलाई विश्वास गर्छ कि गर्दैन, उहाँ उद्धारकर्ता मुक्तिदाता हो कि होइन भन्ने कुरा कन्फिडेन्स छ भने चाहिँ तुरन्तै आज नै डुब्नुहोस्, परमप्रभु तपाईँको साथमा हुनुहुन्छ।
Amen. Yes.
जुन दिन तपाईँ भन्नुहुन्छ होइन म त तयार भएको छुइनँ, मेरोमा यो भुल छ, म त खैनी चेप्छु, म त गुटखा खान्छु, म त रक्सी खान्छु, तपाईँ रक्सी खाने गुटखा खानेको लागि बप्तिस्मा होइन प्रिय, तपाईँको लागि येशू उद्धारकर्ता हुनुहुन्छ कि हुनुहुन्न भन्ने कन्फर्मेसन हो।
Yes.
जब तपाईँले बप्तिस्मा त्यहाँबाट छोडिदिनुहोस् न सबै कुरो, तपाईँ नयाँ प्रकारले जिउनुहोस्।
Yes. Amen.
ख्रिस्टको तपाईँको पुरानो मनुष्य त पानीमा हालिदिनुहोस्, जब निस्किनुहुन्छ नयाँ भएर निस्किनुहोस्, मजाको जीवन जिउनुहोस् न। सबै कुरो भक्कु रेडी पारेर एकदम म त एकदमै अझै 2 साल चाहिँ बुझ्नु, अझै म त अलिक भित्रभित्र कस्तो कस्तो छु कि अलिकति पवित्र हुनु पऱ्यो। 2 साल बादमा शैतानले अर्को फेरि हालिदिन्छ, अझै पनि तयार छुइनँ। एउटा दाजु त्यस्तै भन्दा भन्दा बुढो भइसक्यो, यहाँ बुढो भइसक्यो, अहिले पनि विश्वास छैन। उसले सोच्दो रहेछ, उसले अलिअलि चेप्छ खैनीहरू कि नभन्नु नि फेरि गयो नभए एक्सेलाइट हुन्छ नि फेरि अप्ठ्यारो छ। के सोच्दो रहेछ, यो म खान्छु हो, कसरी चाहिँ म बप्तिस्मा लिनु यो खान्छु। अरे तिम्रो खैनीको लागि बप्तिस्मा नरोक, तिमी डुब त सही, डुबेर निस्किँदाखेरि तिमी नयाँ हुन्छ। तिमी आफैलाई अगर साँचो रूपले विश्वास साथमा तिमी बप्तिस्मा लिन्छौ भने नि तिम्रो हृदय परिवर्तन हुन्छ, तिम्रो विचार परिवर्तन हुन्छ, तिमी ख्रिस्टमा नयाँ जीवन जिउने इच्छा हुन्छ। कतिको त्यो तयार क्या, अब म त एकदमै अलिकति म अधर्मी छु कि, त्यसले गर्दा अलिकति म आफैलाई तयार बनाउँछु, योपालि होस्। तपाईँलाई थाहा छ शैतानले तपाईँलाई दिनु नखोजेको, शैतानले तपाईँलाई यस्तो भन्नु खोज्दैछ, के बप्तिस्मा लिन्छस् हौ, तेरोमा यो गल्ती छ, हैट बप्तिस्मा लिन्छस् हुँदैन, तेरो त यो बानी छ, तेरो त यो छ, तँलाई त तेरो प्यारेन्ट्सले यस्तो भन्छ, तँ त ढिट छस्, तँ त रिसा छस्, तेरो त बेहोरा छैन भनेको छ, तँ राम्रो छ, तँ राम्रो भइहाल अन्त बप्तिस्मा लि भन्छ।
बराबर।
तर शैतान चुप भन्नुपर्छ। तुरन्तै बप्तिस्मा लिनुहोस्, विश्वासको साथमा आफैलाई तयारको साथमा लिनुहोस्।
बराबर।
हेर्नुहोस्, जब तपाईँ पानीमा डुबेर निस्किन्छ नि तपाईँ नयाँ भयो।
Amen. बराबर।
त्यसले गर्दा बप्तिस्मा लिनु धेरै जरुरी छ है। भोलि दिनमा आगमन अचानक भोलिको दिनमा आयो भने चाहिँ छोडिन्छ, छोडिन्छ बप्तिस्मा नलिनेहरू। होसियार, रेड अलर्ट, रातो बत्ती पनि छैन, ए टुई टुई बजाइदिइहाल्छ यहाँनिर अहिले। रेड अलर्ट, समय खतम भइसकेको छ, कुनै पनि समय अन्त हुनसक्छ संसारको।
बराबर। बराबर।
मौका नखोजी बस्नुहोस्। दसैँ मानेर यो पालि क्रिसमस मानेर सकेर चाहिँ बत्तिस्मा लिन्छु होइन प्रिय। बत्तिस्मा चाहिँ क्रिसमसले गर्दा अड्केको होइन, अन्तिम दिन चाहिँ क्रिसमसले अड्केको होइन, क्रिसमसकै दिन पनि अन्तिम दिन हुनसक्छ नि फेरि। होसियार, त्यसले गर्दा आफूलाई तयार बनाउनुहोस्, बत्तिस्माको लागि रेडी गर्नु, चुर्लुमा डुब्नुहोस्, एक साल बादमा पार्टी दिनुहोस् न, भइहाल्छ, खाने त होइन। तर बत्तिस्मा लिनुहोस्, किन बत्तिस्मा लिँदा मात्र हामी परमेश्वरको असल सन्तान कहलाइन्छौँ। आमेन। बोले येशू मसीह की जय। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँको जीवित वचनको निम्ति म धन्यवाद भन्छु प्रभु। बत्तिस्मा लिन हामीलाई धेरै जरुरी छ प्रभु। जब हामी बत्तिस्मा लिन्छौँ तपाईँको सन्तान भनेर हामी चिनिन्छौँ प्रभु। अनि प्रभु आज जति हाम्रो मण्डलीमा हाम्रो नानीहरूले, हाम्रो सदस्यहरूले बत्तिस्मा लिएका छैन प्रभु, तिनीहरूलाई प्रभु तपाईँले इन्करेज गर्नुहोस्, तिनीहरूको जीवनमा, तिनीहरूको हृदयमा तपाईँ त्यो इन्सपाइरेसन हालिदिनुहोस्, त्यो उत्साहलाई हालिदिनुहोस्, त्यो सान्त्वनालाई हालिदिनुहोस्, ताकि उनीहरूले बत्तिस्माको निम्ति आफूलाई तयार गर्न सकेकुन् भनेर म प्रार्थना गर्छु प्रभु।
Yes. Hallelujah.
धन्यवाद तपाईँको जीवित वचनको निम्ति। सारा आदर सारा महिमा तपाईँलाई दिन्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, यो समय म फेरि
पास्टर, एक मिनट भन्दा तपाईँले दुईटा भन्नुभयो नि पास्टर, बत्तिस्मा एउटा पवित्र आत्मा बत्तिस्मा, एउटा पानीको बत्तिस्मा, एउटा आगो बत्तिस्मा पनि हुन्छ।
हजुर हजुर हजुर
यो विषयमा तपाईँले भनिदिनुहुन्छ कि?
तपाईँको प्रश्न अलिकति एक राम्रो प्रश्न गर्नुभयो। धेरै समय हामी प्रोफेटिक रेडिकल वर्सिप टिममा एकपल्ट हामी सेवकाई गर्दैथ्यौँ, अनि पास्टर तिमोथी घले भन्ने आउनु भएको थियो। अनि उहाँले यसरी प्रचार गर्नुभयो, आगोको बत्तिस्मा आउँदैछ, आगोको बत्तिस्मा आउँदैछ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभयो, मतलब त्यसरी प्रचार गर्नुभयो। त्यहाँबाट त्यो आगोको बत्तिस्मा भन्ने वर्ड चाहिँ यति भाइरल भयो हाम्रो बिचमा, किनभने हामीले सुनेकै थिएनौँ वास्तवमा। अनि सबको मनमा डाउट थियो कि आगोको बत्तिस्मा के हो के हो। त्यहाँबाट उहाँलाई सोध्नु पऱ्यो जसले प्रचार गरे होइन। फेरि उहाँ बेडरुममा बसिरहनु भएको थियो, सबै गयो, लु पास्टर बाबु यसको एन्सर तपाईँले दिनु पऱ्यो, तपाईँले आगोको बत्तिस्मा, आगोको बत्तिस्मा। तपाईँलाई थाहा छ धेरैचोटि नि हामी ख्रिस्टलाई पाएपछि पनि हाम्रो जीवनमा पुरानो मनुष्यतालाई छोडेको हुँदैन, पुरानो स्वभावले हामीलाई छोडेको हुँदैन है।
बराबर बराबर।
रोमीको पुस्तकमा भन्छ पुरानो मनुष्यता हामीभित्र रहिरहन्छ। ख्रिस्टलाई पाए पनि बत्तिस्मा लिए पनि त्यो हामीभित्र हुँदैन। हेर्नुहोस् है, अब यसको अनुसार म तपाईँलाई दिँदै सुनिहाल्नुहोस् है, पछि फेरि भन्दिनँ, म बिर्सिहाल्छु भन्दै तपाईँलाई, बिर्सिने फेरि मेरो रोगै छ होइन। र आगोको बत्तिस्मा चाहिँ वास्तवमा बाइबलले यस्तो पुष्टि गरेर ओपन त भन्दैन, तर यो आत्मिक शब्द हो। आगोको बत्तिस्माले चाहिँ तपाईँभित्र भएको नकारात्मक कुरा, जो पुरानो मनुष्यता छ त्यसलाई डढाउने काम गर्छ। अनि त्यसले गर्दा आगोको बत्तिस्मा जरुरी छ। तपाईँभित्र भएको नकारात्मक कुरालाई जब जलाउँछ नि, तब तपाईँ पुरा प्रकारले खतम हुन्छ पुरानो मनुष्यता, अनि ख्रिस्ट येशूमा नयाँ प्रकारले तपाईँ जिउनुहुन्छ।
आमेन।
त्यसले गर्दा आगोको बत्तिस्मा पनि मान्छेको लागि त्यति नै जरुरत परेको हुन्छ, तर बाइबलले चाहिँ दुईवटा बत्तिस्मालाई बेसी फोर्स गरेको हुन्छ, पानीको बत्तिस्मा अनि पवित्र आत्मा। पवित्र आत्माभित्र नै आगोको बत्तिस्मालाई पनि हामी समावेश गर्न सकिन्छ है।
यस। हिब्रू।
त्यो आगोको बत्तिस्मा जब तपाईँभित्र आउँछ नि, त्यो भित्र भएको कुरालाई पनि डढाउने काम गर्छ, अनि तपाईँ ख्रिस्ट येशूमा नयाँ
आमेन।
होइन, बाइबलमा आगो बत्तिस्मा भन्ने वर्ड पनि छ, मैले पढेको छु।
भएर छ, मैले त्यो छैन भनेको होइन,
छ, त्यो छ, त्यो भनेको कुरो छ भन्ने खालि मैले भनेको अर्थ चाहिँ सोध्नु खोजेको छु।
हिब्रू 1:7।
त्यो होइन, एकछिन दुःख किन प्रभु यीशुले जुन दुःख कष्ट उठाएको थियो त्यो आगो बत्तिस्मा त्यस्तै पनि कष्ट दुःख कष्ट उठाउनुपर्छ भन्ने कुरोले हो भन्ने कुरा मैले चाहिँ मेरो मनमा त्यो आउँछ, त्यही हो कि बत्तिस्मा भनेको
मैले पनि छैन भनेको।
आगोको मण्डली क्या?
नि
त्यो पद छ तपाईँसँग, बनाएको छैन है।
पद अलिक भुल।
अँ
अनि आगोको पवित्र आत्माको बत्तिस्मा र पानीको बत्तिस्मा, यी दुई प्रकारको बत्तिस्माको विषयमा बाइबलले चाहिँ लेख्छ।
मण्डली आगो,
अनि आगोको बत्तिस्मा त्यसको मैले त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु।
मण्डली आगो भनेपछि सिद्धिहाल्यो।
जहिले पनि यो कुरा ध्यान दिनुपर्छ, त्यो वचन कहाँ लेखिएको, कसको लागि लेखिएको, कहिले लेखेको, किन लेखेको, के अवस्था थियो, त्यो कुरालाई ध्यान दिन जरुरी छ। किनभने सबै वचन चाहिँ सबैको लागि, सबै चिजको लागि हुँदैन, बुझ्नुहुँदैछ?
यस।
त्यसले गर्दाखेरि तपाईँ जहिले पनि पढ्दाखेरि तपाईँमा कन्फ्युज हुँदैन। अहिले अङ्कलमा जस्तो कन्फ्युजन छ, यो कन्फ्युजन अगर दूर गर्नु हो भने तपाईँले सुरुदेखि त्यो च्याप्टरलाई डल्लै पढ्दै पढ्दै जानुहोस्, के थाहा तपाईँले आफ्नो एन्सर त्यही भेटाउनुहुन्छ कि। अगर भेटाउनु भएन भने त चेपचापमा हामी पनि छौँ भन्नुको लागि। तर आजको लागि यति नै हामी गर्दैछौँ। पवित्र आत्माको बत्तिस्मा भन्दा पनि अहिले पानीको बत्तिस्मालाई ध्यान दिउँ। पानीको बत्तिस्मा लिनु एकदमै जरुरी छ। त्यसपछि जब पानीको बत्तिस्मा भएपछि पवित्र आत्माको बत्तिस्मा त हुनैपर्छ। ल हुन्छ, बोले येशू मसीह कि हामी सबैलाई धेरै आशिष दिएको।
आगो पाइहाल्यो।